नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त जिबी राई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रवि लामिछानेको चौतर्फी आलोचना भइरहेको छ। 4 दिन अघि असार 6 गते चितवन पुगेर गृहमन्त्री लामिछानेले जिबी राई मलेसियामा रहेको कुरा र त्यहाँ कुन ठाउँमा रहेको भन्ने कुरा पत्ता लागेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। गृहमन्त्रीको उक्त अभिव्यक्ति अहिले विवादास्पद बनेको छ। सहकारी ठगीको आरोप लागेका जिबी राईको लोकेसन पत्ता लागिसक्यो भनेर गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्ष कांग्रेसले आशंका व्यक्त गरेको छ। कांग्रेस महामन्त्री विष्णु प्रकाश शर्माले गृहमन्त्री लामिछानेले राईलाई भगाउनका लागि लोकेसन पत्ता लागेको भन्ने अभिव्यक्ति दिएका त होइनन् भनेर प्रश्न गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेले सहकारी घोटाला प्रकरणमा मुख्य नायक मानिएका गीतेन्द्र बाबु राई जिबी राई पक्राउ गर्ने दावी गर्दै आएका छन्। तर गृहमन्त्री भएको 100 दिन बितिसक्दा पनि आफ्नै प्रतिबद्धता पूरा गर्न सकेका छैनन्। जिबी राई पक्राउको सन्दर्भमा केही दिन अघि चितवनमा दिएको अभिव्यक्ति गृहमन्त्रीको लागि आफैलाई गलपासो बन्न पुगेको छ। गृहमन्त्री लामिछानेले राईलाई भगाउनका लागि लोकेसन पत्ता लागेको भन्ने अभिव्यक्ति दिएका त होइनन् भन्ने कांग्रेसले आशंका जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि नेपाली जनताले ठूलो भरोसा राखेका थिए। तर समयक्रम अनुसार एकपछि अर्का गतिविधि र प्रकरणले गृहमन्त्री लामिछानेमाथिको आम नागरिकको विश्वास तीव्र गतिमा क्षयीकरण हुन थालेको छ। पुराना र ठूला राजनैतिक दलको बेइमानीलाई चिरफार गर्ने मुद्दामा नेपाली राजनीतिमा उधाएका लामिछाने पछिल्लो समय आफ्नै अभिव्यक्ति र गतिविधिले नाङ्गो हुँदै गएका छन्। पछिल्लो समय एकपछि अर्को गरी उनले गरेको कुकर्मको पर्दाफास हुँदै गएको छ। पहिलो पटक गृहमन्त्री बन्दा नागरिकता दुरुपयोग मुद्दामा पद गुमाएका लामिछाने यतिबेला बहुचर्चित सहकारी घोटाला प्रकरणमा जोडिएका छन्। गोर्खा मिडिया नेटवर्कका मालिक गीतेन्द्र बाबु राई जिबी राईसँग मिलेर रवि सहकारी घोटाला प्रकरणमा जोडिएका तथ्य सार्वजनिक हुँदै आएका छन्। आफै घोटाला प्रकरणमा जोडिएका लामिछानेले 4 दिन अघि असार 6मा चितवन पुगेर जिबी राईको लोकेसन पत्ता लागिसकेको र छिट्टै पक्राउ गर्ने दावी गरेका थिए।
विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बीचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री हुँदाहुँदै न्याय पाउँछन् पीडितले?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। हाम्रो फुल एफोर्ट हजुर हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
आफू उम्कनका लागि दिएको अभिव्यक्तिले लामिछाने फेरि एकपटक विवादको भुमरीमा फँसेका छन्। सहकारी प्रकरणका मुख्य अभियुक्त जिबी राईको लोकेसन, उनी बस्ने स्थान सबै पत्ता लागेको बताउने गृहमन्त्री लामिछानेलाई पक्राउ गर्न केले रोक्यो भन्ने प्रश्न तेर्सिएको छ। सार्वजनिक अभिव्यक्ति दिएको 4 दिन बितिसक्दा समेत पक्राउ नपरेपछि प्रमुख विपक्षी दल नेपाली कांग्रेसले जिबी राईलाई भगाउनका लागि गृहमन्त्रीले लोकेसन पत्ता लागेको भन्ने अभिव्यक्ति दिएको त होइन भन्ने आशंका गरेको छ।
गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जिबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय,
कांग्रेसले सहकारी घोटाला प्रकरणको विषयलाई लिएर 2 महिनाभन्दा बढी संसद अवरोध गरेपछि गृहमन्त्री लामिछाने संसदीय छानबिन समिति बनाउन राजी भएका थिए। तर सहकारी ठगी प्रकरणबारे छानबिन गर्न गठन भएको संसदीय छानबिन समितिमा पनि गृहमन्त्रीको दल रासपाले एकपछि अर्को अड्को थाप्न थालेको छ। गृहमन्त्री स्वयं पनि सहकारी ठगी प्रकरण प्रभावित पार्न अनेक हत्कण्डाको सहारा लिइरहेका छन्। सहकारी ठगी प्रकरणको छानबिन प्रभावित पार्न गृहमन्त्री लामिछाने प्रहरी अधिकारीको सरुवादेखि राजनीतिक भागबण्डामा सक्रिय बनेका छन्।
सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
सत्तामा हुँदा आफ्नै सम्पर्कमा रहेका भनिएका जिबी राई पक्राउ गर्न नसक्नु, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नुले उनलाई आफ्नै अभिव्यक्ति भारी बन्न थालेको छ। साथै ब्लू बस सेवा, मोबाइल क्लिनिक, विदेशमा रहेका नेपाली नागरिकलाई छानी छानी स्वदेश फर्काउने जस्ता महत्वाकांक्षी कार्यक्रम नामेट भएका छन्। स्टन्ट र सस्तो लोकप्रियतालाई क्यास गर्दै नागरिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्न खप्पिस रवि अब भने नागरिकका गम्भीर प्रश्नको घेराबन्दीमा परेका छन्। रविले स्टन्टकै भरमा कतिन्जेल रोटी सेक्लान् त अहम प्रश्न उठेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, यता प्रधानमन्त्री पुष्पकमल दाहाललाई बालुवाटारबाट डेरा सार्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुझाव दिएको छ। आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरूले टेर्न छोडेपछि दबावमा परेका प्रधानमन्त्री दाहाललाई कांग्रेसले सके मन्त्री फेर्न, नसके बालुवाटारबाट डेरा सार्न सुझाव दिएका हुन्। कांग्रेस महामन्त्री गगन कुमार थापाले मन्त्री फेर्न नसक्नेले देशको मुहार फेर्न नसक्ने भन्दै प्रधानमन्त्री दाहाललाई पद छोड्न आग्रह गरेका छन्।
चौतर्फी घेराबन्दीमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नैहरूले टेर्न छोडेपछि थप दबावमा परेका छन्। गत बिहिबार प्रतिनिधि सभाको बैठकमा आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरू आफूले बोल्ने समयमा अनुपस्थित भएपछि प्रधानमन्त्री दाहालले भारी मन बनाए। उनले शीर्ष नेता र आफ्नै सरकारका मन्त्रीहरूले आफ्नो अवमूल्यन गरेको टिप्पणी गरेका थिए। प्रधानमन्त्रीको यो टिप्पणीले अहिले राजनीतिक वृत्त तातिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आइतबार संसदको रोस्टममै उभिएर मन्त्रीमण्डलका मन्त्रीले नटेर्ने प्रधानमन्त्रीले पद छोड्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीलाई मन्त्रीले नटेर्नु सामान्य नरहेको भन्दै उनले दाहाललाई बालुवाटारबाट डेरा सार्न सुझाव दिएका छन्। आफूलाई नटेर्ने मन्त्री फेर्न नसक्ने प्रधानमन्त्रीले कसरी देशको मुहार फेर्न सक्छन् भन्दै कंग्रेस महामन्त्री गगनले प्रश्न उब्जाएका छन्।
स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
यता प्रधानमन्त्री दाहालले गत बिहिबार सांसदहरूसँगको प्रश्नोत्तरको क्रममा आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरू उपस्थित नभएपछि चित्त दुखाएका थिए। प्रधानमन्त्री दाहालको दुखेको चित्तमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले न्वारनदेखिको बल लगाएर राजनीति गर्न थालेको छ। हुन त पछिल्लो समय प्रधानमन्त्री दाहाल आफै राजनीतिक चुनौतीको चाङमाथि छन्। सत्ता गठबन्धनभित्रको दरारलाई निमिट्यान्न पार्नुपर्ने चुनौती उनमा छ। प्रधानमन्त्री दाहाल एकातर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वास जित्नुपर्ने अवस्थामा छन्, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फकाउनु पर्ने स्थिति छ। कंग्रेस भने प्रधानमन्त्री दाहालको सत्ता कहिले ढल्छ भन्ने आशासहित बाटो ढुकेर बसेको छ।
अब यो 5 वर्षमा के हुन्छ मलाई थाहा छैन। नेपाली कंग्रेस सरकार गिराउने पक्षमा छैन भन्ने कुरा एकदम स्पष्ट हुनुहोस् तपाईहरु। हामीले गिराउनु पर्दैन, त्यो पाकेको फल आफै गिर्छ नि, हामीले किन गिराउनु?
हुन त प्रधानमन्त्री दाहाल सत्ता राजनीतिका माहिर खेलाडी हुन्। सत्ता टिकाउन उनले जुनसुकै हद पार गरेको उदाहरणहरू प्रशस्त छन्। यसपटक पनि उनी 5 वर्ष सत्ताको नेतृत्व गर्ने मुडमा छन्। जादुमयी अङ्कगणित रहेको भन्दै उनले सत्ताको निर्णायक नै आफू हुने जिकिर गरेका छन्।
र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
गत वर्ष फागुनमा मन्त्री परिषद हेरफेर गर्ने विषयमा कुरा नमिल्दा प्रधानमन्त्री दाहालले कंग्रेससँगको सम्बन्ध तोडेका थिए। अहिले सत्ता साझेदार दल नेकपा एमालेसँग पनि प्रधानमन्त्री दाहालको मन्त्री परिषद हेरफेर गर्ने विषयमा ठाकठुक परिरहेको छ। एमालेसँगको सहज सरकारको योजना असफल हुँदै गर्दा यही बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री दाहाललाई फकाएर सत्तामा फर्किने रणनीति बनाएको देखिन्छ।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पदबाट हट्न आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै महामन्त्री थापाले प्रधानमन्त्री दाहाल आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको अभिव्यक्ति दिएको उल्लेख गर्दै बालुवाटारबाट डेरा सर्न आग्रह गरेका हुन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नुपर्ने उनको तर्क थियो। महामन्त्री थापाले स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सरकारलाई आग्रह गरेका छन्। महामन्त्री थापाले स्थानीय तहले समानीकरण अनुदान पाउने संवैधानिक हक भए पनि संघीय सरकारले तजबिजी अधिकारको रूपमा उपयोग गर्न खोजेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।